मैले पहिला त्यहाँनिर पुलबजारको भाइको लागि डोनेसन उठाइदिएको थिएँ। अन्त त्यो डोनेसन पुऱ्याउनु लागि म सिलगढी नर्थ बेङ्गाल हस्पिटल गएको थिएँ होइन, प्रधान नगरको। अन्त मलाई थाहा थिएन त्यही हस्पिटलमा मेरो आमालाई पनि लानुपर्छ भनेर। बा बिमार भयो भने आमा बिमार हुन्छ। सँगसँगै बिमार भइरहेको छ आमा बुवा। बा जाति भयो भने आमा बिमार हुन्छ, आमा जाति भयो भने बुवा बिमार हुन्छ। महिना मरेर लान्छु भनेर सोचेको थिएँ। अब हिजो बेलुका चाहिँ पुरा साह्रो पऱ्यो आमालाई। अस्ति दार्जिलिङ लैजाउँदाखेरि चाहिँ नर्थ बेङ्गाल हस्पिटल लानु भनेर भनेको छ डक्टरले। अन्त मैले महिना मरेर लान्छु भनेर सोचिरहेको थिएँ, तर पुरा साह्रो पाऱ्यो। आज ड्युटी गएर त्यतैबाट लान्छु आमालाई हस्पिटल सिलगढी। सबैजनाले प्रे गरिदिनु होला। अन्त साह्रो परिरहेको छ मलाई, पुरा साह्रो परिरहेको छ होइन। रुनु त हुन्थेन। सक्दो त अब राम्रै कोसिस गरिरहेको छु, बेस्ट नै कोसिस गरिरहेको छु, सक्दो हो। र म कोसिस गरिरहने नै छु। धन्न आउने बाटो चाहिँ छ र मात्रै हो, गरिरहेको छु। आज 12 बजीको गाडीमा जान्छु आमालाई लगेर हस्पिटल सिलगढी। छिट्टो लानु भनेको रहेछ, मलाई बुवाले भनेन। अन्त म त नर्मलै छ होला भनेर बिस्तारै बिस्तारै लान्छु भनेर सोचेको थिएँ हो। अन्त रातभरि सुत्नु भएको छैन आमा होइन। आमा, बुवा, बहिनी एउटा रुममा सुत्नुहुन्छ, अन्त म मेरो रुममा सुत्छु। अन्त रातभरि आमाले आया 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 भन्नुहुँदै थियो। मैले दैलोबाट सुनिरहेको थिएँ हो। भित्र आमा भएकोमा गएर बस्यो भने पनि आमालाई झन् टेन्सन हुन्छ नि त। ड्युटी जाने हो म, ड्युटी जाने मान्छेलाई झन् टेन्सन भयो भनेर आमालाई झन् टेन्सन हुन्छ भनेर चाहिँ म दैलोबाटै बसेर सुनिरहेको थिएँ हो। अन्त पुरा बुवाले भजनहरू पनि सुनाइदिनु हुँदै थियो सुतोस् भनेर। मेरो आमालाई निन्द्रा नलागेको धेरै भइसक्यो। सुतेको भनेको 1 घन्टा, आधी घन्टा मात्रै हो, त्यहाँदेखि सुत्दैन। कति भइसकिसक्यो, कति महिना भइसकिसक्यो। इन्सोम्निया भन्ने के बिमार जस्तो लागिसकेको छ नि त। अब निन्द्रा मान्छेलाई लागिसकेन भने, निन्द्रै लागेन भने मान्छेलाई अब के के हुन्छ हुन्छ होइन। मलाई गर्दैछु र पनि केही गरेको छुइनँ जस्तो लाग्छ मलाई। आज पहिला तपाईँले हेरेको थियो होला भिडियो, मैले त्यहाँनिर गएको, के पो, नर्थ बेङ्गाल हस्पिटल गएको होइन। मानव राई एक्सिडेन्ट भएर एडमिट थियो त्यहाँनिर।
त्यति बेला त्यो हस्पिटलमा जाँदाखेरि मलाई थाहा थिएन, मलाई मेरो आमालाई पनि त्यही हस्पिटलमा ल्याउनुपर्छ, लान्छु, यहीँ देखाउँछु भनेर मलाई त्यस्तो उयो थिएन, थाहा थिएन। कस्तो हुन्छ के, कहिले नसोचेको कुराहरू हुन्छ।